नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। काठमाडौँको माइतीघरमा सर्लाहीका उखु किसानहरूको धरना जारी। 7 वर्षदेखिको बाँकी रहेको 70 करोड बढी भुक्तानी नदिएसम्म उखु नकाट्ने र मिलहरू चल्न नदिने किसानहरूको चेतावनी। नेकपा क्रान्तिकारी माओवादीका उपाध्यक्ष सीपी गजुरेल पक्राउ। राष्ट्रिय स्वाधीनताको आन्दोलनका क्रममा रक्षा मन्त्री ईश्वर पोखरेललाई ज्ञापन पत्र बुझाउने क्रममा निषेधित क्षेत्र तोड्न खोज्दा गजुरेल सहित अन्य एक दर्जन बढी पक्राउ। प्रदेश नम्बर 3 को नाम बागमती र केन्द्र हेटौडा राख्ने सत्तारूढ दल नेकपाको निर्णय। बैठकमा सभामुख चयन र राष्ट्रिय सभा निर्वाचनको विषयले भने प्रवेश नै पाएन। धनुषामा मंसिर 27 गते राति टाइम बम विस्फोट गराउने व्यक्तिहरू नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा कार्यकर्ता रहेको प्रहरीको निष्कर्ष। आधा दर्जन विप्लव समूहका कार्यकर्ता पक्राउ परिसकेको प्रहरीको भनाई। नेपाल विद्यार्थी संघद्वारा त्रिभुवन विश्वविद्यालयका उपकुलपति धर्मकान्त बास्कोटाको कार्यकक्षमा तोडफोड। अयोग्य व्यक्तिलाई रजिस्ट्रार नियुक्त गरेको र त्रिवी परिसरभित्रै प्रहरी चौकी राखिएकोमा नेविसंघको आपत्ति। दोलखा कारागारभित्र अवैध गाँजा, रक्सीको व्यापार, गुणस्तरहीन खाना र रकम ठगेको आरोपसहित कारागार प्रशासन विरुद्ध कैदी बन्दी नै आन्दोलित। कारागार प्रशासनका कारण असुरक्षित महसुस गरिरहेको गुनासो। सूचना सम्बन्धी विधेयक संसदीय समितिद्वारा बहुमतले पारित। विधेयकमा सामाजिक सञ्जालमा जिस्क्याउने, होच्याउने र हतोत्साहित गरे 5 वर्ष जेल वा 15 लाख जरिवाना वा दुवै सजाय हुन सक्ने प्रावधान। साइबर बुलिङ निरुत्साहित गर्नका लागि सूचना प्रविधि विधेयक ल्याइएको संचार मन्त्री गोकुल बास्कोटाको भनाई। विधेयक अनुसार अब सामाजिक सञ्जाल सञ्चालन गर्ने सबै कम्पनीहरू दर्ता हुनुपर्ने। स्थानीय तहको पुस 4 गते सूत्र ह्याक भएको लेखा प्रणालीका सबै तथ्याङ्कहरू रिकभर। 39,000 भौचर नष्ट भएकोमा अहिले सबै तथ्याङ्क रिकभर भएको र ह्याकरको विषयमा अनुसन्धान जारी रहेको प्रहरीको भनाई। नागरिकता सम्बन्धी प्रावधानमा भेदभाव रहेको राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माको भनाई। बाबु नेपाली हुँदा छोरा वंशज हुने र आमा नेपाली र बुबा विदेशी हुँदा वंशज नहुने प्रावधान विभेदपूर्ण रहेको उल्लेख। पर्यटन प्रवर्धनमा निजी क्षेत्रको महत्वपूर्ण भूमिका रहने पर्यटन सचिव केदार बहादुर अधिकारीको भनाई। निजी क्षेत्रको सहभागिता बिना पर्यटन वर्षको लक्ष्य हासिल गर्न सम्भव नरहेको दावी। नेपाली फुटबलको मेरुदण्ड मानिएको शहीद स्मारक ए डिभिजन लिग काठमाडौँमा जारी। तेस्रो चरणका खेल सम्पन्न हुँदा साबिक च्याम्पियन मनाङ मर्स्याङदी तालिकाको शीर्ष स्थानमा। चौथो चरणका खेल सोमबारबाट हुने। तेस्रो संस्करणको न्यू डायमन्ड कप राष्ट्रिय खुला महिला भलिबल प्रतियोगिता पुस तेस्रो साताबाट हुने। 6 देखि 8 टोलीको सहभागिता रहने प्रतियोगिता 4 दिनसम्म सञ्चालन हुने। र फिलिपिन्समा आएको आँधीका कारण मृत्यु हुनेको संख्या 41 पुग्यो। दशौं हजारको संख्यामा स्थानीयहरू विस्थापित। बेपत्ता 12 जनाको खोजी कार्य जारी रहेको सरकारी अधिकारीहरूको भनाई। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।